न्युट्रासिटिकलहरूमा पनि त्यस्तो कुनै अत्यावश्यक न्युट्रासिटिकलहरूलाई वर्गीकरण गरेर त्यसमा चाहिँ जनताले सक्ने मूल्यमा जान सक्ने अवस्थाहरू, त्यसको एउटा स्ट्यान्डर्ड बनाउन सक्ने अवस्थाहरू त्यस्तो हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो अहिलेको समयमा स्ट्यान्डर्ड मूल्य नै हो। यो हाम्रो मूल्य अलिकति बढी भएको कारण चाहिँ कस्तो भने हामी राजस्व बढी तिर्छौँ।
भनेको राजस्व कम गरिदियो भने तपाईँहरूले कममा बेच्न सक्नुहुन्छ?
मजाले सक्छौँ।
अवैध हो भन्ने ढङ्गबाट उनीहरूले व्यवहार गरेको मैले देखेको छु कि।
जब राजस्व हामीले चाहिँ तिर्दै गर्दाखेरि भन्सार विभागमा यो अवैध हो भनेर राजस्व विभागले भन्नुपर्ने होइन, तर यहाँ चाहिँ अवैध हो भनेर भन्ने एउटै मात्र विभाग छ, त्यो औषधि व्यवस्था विभाग हो।
तपाईँहरूकोमा पनि त्यस्तो अनएथिकल प्र्याक्टिस भएको तपाईँले पाउनु भएको छ?
यो वाणिज्यको स्वीकृति हुँदाहुँदै पनि, खाद्य विभागको प्रमाणपत्र हुँदाहुँदै पनि, राजस्व तिरेको कागज हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले हामी बेच्न दिन्नौँ भनेर भन्थे त्यो बेलामा, होइन?
व्यक्तिगत स्वार्थ भने
जो चाहिँ तपाईँको चाहिँ कुर्सीमा हुन्छन् त्यही व्यक्तिहरू हुन्छन् कि व्यक्तिगत स्वार्थमा।
भनेपछि तपाईँहरू चाहिँ साँढेको जुदाइमा पर्नुभएछ बिचमा।
साँढेको जुदाइमा परेका थियौँ, तर अहिले चाहिँ मन्त्रालयबाट समन्वयन गरेर खाद्य विभागका डिजीले पनि आफ्नो चाहिँ सबै चिज चाहिँ अगाडि बढाइदिनु भएर चाहिँ हामीलाई चाहिँ एकदम सहज भएको छ अहिले।
गलत इफेक्ट गरेको कुनै कुनै त्यस्ता घटनाहरू चाहिँ छन् कि छैनन्?
धेरै खायो भने त अवश्य पनि चाहिँ बिख बराबर भइहाल्छ।
1 खर्बको व्यापार छ, तैपनि यसमा सन्दर्भमा जनचेतना चाहिँ अलिक कम भए जस्तो तपाईँलाई आफूलाई लाग्दैन मान्छेहरूमा?
होइन, अब अहिले त हुँदैछ होइन। अब त्यो बेलामा चाहिँ कस्तो थियो भनेदेखि अब हामी आफै भनौँ न होइन, अहिले त सबैको हात हातमा मोबाइल छ नि त होइन, गुगलमा सर्च गर्न सक्छ, के हो भन्ने कुरा हेर्न सक्छ होइन। अहिले चाहिँ जनचेतना चाहिँ अलिकति चाहिँ वृद्धि नै भएको छ।
तपाईँहरूको संस्थाले अब के गर्छ?
उपभोक्तालाई चाहिँ जुन चाहिँ पोषण नपुगेको हो त्यो पोषण चाहिँ सबैलाई चाहिँ पुर्याउने हाम्रो उद्देश्य त्यही मात्रै हो।
उही गर्भवती महिलाले फोलिक एसिड र तपाईँको आइरन खान डाक्टरले सिफारिस गरेको जस्तै त हो नि यो, होइन? सबै
हो, सबै हो। अब आजभन्दा भनौँ न 50 वर्ष अगाडि यस्तो कहाँ थियो र? थिएन नि।